मामा अनि केही यहाँ उपस्थिति भएको कारणबाट अब के कसो छ भाइ वीरेन दालोहरूमा भाइहरूको मन साया उच्चारण हुँदै गइरहेको पनि देखिन्छ र अब भाइ वीरेन दालोहरूमा सबै कुराको हेर विचार स्थिर मन तया गरेर लानु नै कुल देवताहरूको परम कर्तव्य हुन जान्छ र त्यसै कारणबाट आज मामासँग म के बिन्ती बिसाउँछु भने कि हाम्रो चाहिँ जुन 3 वर्षको मेला पर्वको छेउछाउ नजिकमा कुनै आसेपासे केही देखरेख गर्न भनेर अगुवा सर लिडर बनेर कोही जासुसी आएको रहेछन् भने यिनीहरूलाई के कसरी हुन्छ उनीहरूको मागलाई पुरा गरेर यथावत गरी स्थानान्तरसम्ममा प्रवेश गराएर मात्रै चल्नु नै भाइ वीरेन दालोहरूको घर गृहको रेखदेखमा गर्नु नै उपयुक्त होला जस्तो लाग्छ।
लौ परमेश्वर, एकचोटि ल्याउनु, अब सरसल्लाहले ल्याउनु पर्छ।
अब मामाको यो
हेर भन्छ सुन्ने लैजाऊ हामीले त अब हेर भाइ वृन्दालाको घर गृहमा हाम्रो हेर पक्ष लाग्यो। हेर बाबु, त्यसपछि हामीले रेख देख गर्छौँ। अहिले त हेर धेरै पर छ। अब के भनौँ, हामीले हेर्दा सुबै राम्रै देखिन्छ। भाइले पनि कुलपट्टि धेरै दृष्टि दिनु पर्छ, सोच्नु पर्छ, भक्ति गर्नु पर्छ, तब हुन्छ।
हर म बाह्र मनली हौ हर भा हर म बाह्र मनली हौ हेर यो हाम्रो हेर उँभो ली गोसाई गोष्ठा आदि महा रुद्र महा देव को गोठाई धुप आयो।
जन्मी लिने बित्तिकै वर्ष पछि वर्षको त्यही सोच्या तिमीहरू
अब हाम्रो हेर बाबु यो 3 वर्ष मेला पर्वमा हामी फेरि हेर सबै भाइ बिरन दालोलाई काखी च्यापी फुलको थुङ्गो फुललाई लगे जस्तो गरी लानु पर्छ।
गाछी वृक्ष जो पनि आयु भएको हुन्छ, प्राण भएको हुन्छ, खुन भएको हुन्छ, कोही अल्प आयु हुन्छ, कोही आयु हुन्छ। हो 13 3 4 भाइ छोरा जन्मिए तिनै
मामा भैया भई हेर सबै भाइ बिरन दालोलाई काखी च्यापी लाने कुलको धर्म हो।
हुन्छ। अनि के सोध्छ त्यसै सिद्धियो।
तिमी को हौ, क्या हौ, किन आयौ?
मर्नेले मर्न पाउनु पर्छ, मर्नलाई कसैले
आजसम्म कहाँ थियौ, के खायौ, कहाँ बस्यौ, कहाँ गयौ, अहिले कहाँबाट आयौ, लो भन।
हानो हानो भने त्यसैको दिन सकिएको रहेछ। हानो अरू गाछी होइन,
के का आशाले आयौ यहाँ, के को आधारले आयौ?
फुल छ त्यही रोप्दै लाने एउटा गाछी चाहिन्छ।
लागि यहाँ भन्दा अगाडि हुल हुले
म भई हुन्न, जुनको लामो आयु छ त्यही गाछी रोप्ने।
रखदारी फलदारी गरी हिँडेको
पोता जन्मिने बित्तिकै बालक मरे जस्तै
हेर तिमी सुन्दर झाँक्री रहेछौ, हामीलाई पनि सुन्दर झाँक्रीको अति आवश्यक
के भन्नु?
यो हाम्रो झाँक्री आइगरी रहेछ झाँक्री।
परेको थियो।
भाइ होइन,
तिमी सुन्दर झाँक्री रहेछौ, हामी त बाह्र मण्डली हौँ।
एउटा आउँ हेरे उतै जस्तै हो।
हेर बीच मैदानीमा धोके गरी हिँड्ने तिम्रो अब सुन्दर झाँक्री रहेछौ।
आउँ हेरे कि यहाँ एकै रहेछ, एउटै गर्नु पर्छ।
लागो भान्जोलाई मामाले पनि सुका गर्दै जानु पर्छ।
कुलको नाउँ गर्नु मासु खान पाइन्छ आफू।
हेर सुन्ने
चलाई खेलाई
एउटा
लैजाऊ,
गर्दै
रत्ती
तिम्रो मामा को हो त
हुँदा बेला पर्वमा
त्यति मात्रै
लु भन।
तँलाई पनि हेर।
रत्ती कुटुवा।